नारायणगढ-मुग्लिन सडक खण्ड अन्तर्गत पर्ने सिमलतालबाट केही तल त्रिशूली नदीको तनहुँतर्फको किनारमा बसजस्तो देखिने धातु भेटिएको छ। उक्त वस्तु चितवनतर्फबाट त्रिशूली नदी पारिपट्टि झाडी र बालुवाले पुरिएको अवस्थामा देखिएको हो। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी रविन्द्र खनालका अनुसार घटनास्थल पुग्न अत्यन्तै अप्ठ्यारो रहेकाले हालसम्म उक्त वस्तु बस हो वा होइन भन्ने यकिन गर्न सकिएको छैन। जानकारी प्राप्त हुन साथ तनहुँ र चितवन दुवैतर्फका प्रहरी टोली घटनास्थलतर्फ प्रस्थान गरेका छन्। स्थानीय तथा प्रत्यक्ष देख्नेहरूले उक्त धातु 1.5 वर्ष अघि त्रिशूली नदीमा खसेको बस हुन सक्ने आशंका व्यक्त गरेका छन्। 2081 साल असार 28 गते सिमलताल क्षेत्रमा आएको पहिरोले दुईवटा यात्रुवाहक बस त्रिशूली नदीमा बगाएको थियो। ती बसहरूमा करिब 65 जना यात्रु सवार थिए। सो घटनामा 11 जनाको मृत्यु, 3 जना घाइते र 51 जना बेपत्ता भएका थिए। दुर्घटनामा परेको दुवै बस अहिलेसम्म फेला परेका छैनन्। प्रहरीका अनुसार घटनास्थलमा पुगेर विस्तृत अनुगमन गरेपछि मात्रै भेटिएको वस्तुको वास्तविकता खुल्नेछ।